राष्ट्रपतिको निर्वाचनका लागि निर्वाचन आयोगद्वारा प्रारम्भिक मतदाता नावली सार्वजनिक। राष्ट्रपतिका लागि मनोनयन शनिबार हुँदै। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता जारी। राष्ट्रपतिको उम्मेद्वार मुख्य एजेन्डा। चीनका राष्ट्रपति सीले आगामी महिना रुसको भ्रमण गर्दै युक्रेन युद्ध अन्त्यका लागि पहल हुने विश्लेषण। र युइएफए च्याम्पियन्स लिग फुटबलको साउन्ड अफ 16को पहिलो लेगमा रियल मड्रिड विजयी, लिभरपुल 5-3 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी मनिष र म रमेश। समाचार अब विस्तारमा।
राष्ट्रपतिको उम्मेद्वारको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भइरहेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा छलफल भइरहेको बताइएको छ। प्रधानमन्त्री दाहालले राष्ट्रिय सहमतिबाट राष्ट्रपतिको उम्मेद्वार चयन गर्नुपर्ने बताउँदै आउनुभएको छ। यसअघि प्रधानमन्त्री दाहाललाई चिनिया राजदूत छनसँगले भेटवार्ता गर्नुभएको थियो। राजदूत छन आज बिहान प्रधानमन्त्री निवास बालुवाटार पुग्नुभएको हो। राष्ट्रपति निर्वाचनका लागि मनोनयन दर्ता गर्ने समय 2 दिन बाँकी रहँदा राजदूत छनले माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको हो। नेपाल आएपछि राजदूत छनको प्रधानमन्त्री दाहालसँग यो दोस्रो भेटवार्ता हो। प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले भेटवार्ताबारे जानकारी दिँदै राजदूत छन बोआओ फोरमको निम्तो दिन बालुवाटार आएको बताउनुभयो। आगामी चैत्र 14 देखि 17 सम्म चीनको हैनान प्रान्तमा बोआओ फोरम हुँदैछ। परराष्ट्र स्रोतका अनुसार सो निम्तो दाहाललाई यसअघि नै आइसकेको हो।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले राष्ट्रपतिमा महन्त ठाकुरको नाममा राष्ट्रिय सहमति गर्न नेपाली कंग्रेससँग आग्रह गरेको छ। आज बिहान सो पार्टीका शीर्ष नेताहरूले कंग्रेस सभापति शेरबहादुर देउवा सहित नेताहरूलाई भेटेर राष्ट्रपतिमा लोसपाका अध्यक्ष ठाकुरको नाममा राष्ट्रिय सहमति गर्न आग्रह गरेका हुन्। धुमरा स्थित देउवा निवासमा आज बिहान अध्यक्ष ठाकुर सहित वरिष्ठ नेता राजेन्द्र महतो, नेताहरू सर्वेन्द्रनाथ शुक्ल, अनिल कुमार झा लगायत नेताहरूले राष्ट्रिय सहमतिका लागि ठाकुर सबैभन्दा उपयुक्त पात्र हुने प्रस्ताव गरेका हुन्। कंग्रेस नेताहरूसँग भेटपछि नेता सर्वेन्द्रनाथ शुक्लले भन्नुभयो, प्रधानमन्त्रीजीले राष्ट्रिय सहमतिको प्रस्ताव ल्याउनु भएको छ, तर अहिले कसलाई बनाउने भनेमा सहमति हुन सकेको छैन। कंग्रेसले प्रस्ताव गर्ने उम्मेद्वारलाई एमाले नसघाउने, एमाले प्रस्ताव गरेको व्यक्तिलाई कंग्रेसले समर्थन गर्न नसक्ने अवस्था रहेकाले एमाले र कंग्रेस सहित सबै दललाई सहज हुने गरी पार्टीका अध्यक्ष महन्त ठाकुरजीलाई राष्ट्रिय सहमतिमा राष्ट्रपति बनाउन प्रस्ताव गरिएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, उहाँको व्यक्तित्व, योगदान लगायत सबै कुरामा उपयुक्त हुनुहुन्छ। उहाँले भेटमा कंग्रेस सभापति देउवाले त्यसबारे पार्टीले अहिलेसम्म कुनै पनि निर्णय नलिएको भन्दै ठाकुरको नाममा राष्ट्रिय सहमति गर्ने विषयमा समेत छलफल गर्ने आश्वासन दिएको बताउनुभयो।
राष्ट्रपति निर्वाचनका लागि निर्वाचन आयोगले आज प्रारम्भिक मतदाता नामावली प्रकाशित गरेको छ। बानेश्वर स्थित संसद भवनमा स्थापना गरिएको निर्वाचन अधिकृतको कार्यालयबाट आज मतदाता नामावली प्रकाशित गरिएको निर्वाचन आयोगका सहायक प्रवक्ता ऋषिराम भूषालले बताउनुभयो। निर्वाचनका लागि संघीय संसद अन्तर्गत राष्ट्रिय सभाका 59 र प्रतिनिधि सभाका 272 तथा प्रदेश सभाका 550 सांसद गरी जम्मा 881 जना मतदाता रहेका छन्। प्रतिनिधि सभाका 275 मध्ये चितवन क्षेत्र नम्बर 2 रिक्त छ। त्यस्तै मनाङ क्षेत्र नम्बर 1बाट निर्वाचित टेकबहादुर गुरुङ र कैलाली क्षेत्र नम्बर 2बाट निर्वाचित अरुण कुमार चौधरी निलम्बनमा छन्। प्रकाशित नामावलीमा भोलिसम्म दाबी विरोधको समय राखिएको छ। दाबी विरोधबाट मतदाताको नाम, थर, उमेर, पद सच्याउन र नाम छुटेमा समावेश गर्न सकिनेछ। उजुरी माथिको छानबिन गरी पर्सि शुक्रबार अन्तिम नामावली प्रकाशन गर्ने आयोगको कार्यतालिका छ। यही फागुन 25 गते हुने निर्वाचनका लागि उम्मेद्वारहरूको मनोदय दर्ता आगामी शनिबार हुँदैछ। यसैबीच राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनमा समेत विद्युतीय मतदान नहुने भएको छ। पुरानो उपकरण काम लाग्ने अवस्थामा नभएको र नेपालीले बनाएको प्रमाणीकरण नभएकाले राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनमा विद्युतीय मतदान नहुने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल फागुन तेस्रो साता कतार जाने तयारी भइरहेको छ। फागुनको 21 गतेदेखि सुरु हुने अल्पविकसित राष्ट्रहरूको सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री दाहाल दोहा जाने तयारी भइरहेको बालुवाटार स्रोतले जनाएको छ। अल्पविकसित राष्ट्रहरूको हरेक 10 वर्षमा हुने सम्मेलनमा नेपालका तर्फबाट कार्यकारी प्रमुख जाने परम्परा अनुसार नै प्रधानमन्त्रीको भ्रमणको तयारी भइरहेको परराष्ट्र स्रोतको भनाइ छ। भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले नेपालीको प्रमुख रोजगार गन्तव्य मध्येको एक कतारमा त्यहाँका सरकारी उच्च अधिकारीसँग महत्वपूर्ण भेटवार्ता गर्ने जनाइएको छ। भ्रमणका क्रममा सहभागी अन्य मुलुकका अतिथिसँग पनि प्रधानमन्त्रीले साइडलाइन भेट गर्नुहुनेछ। हरेक दशकमा हुने सम्मेलनमा संयुक्त राष्ट्रसङ्घका 46 कम विकसित मुलुकले सहभागिता जनाउँदैछन्। कम विकसितबाट विकासशील मुलुकमा फड्को मार्न लागेको नेपालका लागि यो सम्मेलन सदस्यका रूपमा अन्तिम सहभागिता हुनेछ।
भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचाररत प्रतिनिधि सभा सदस्य तथा नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीको स्वास्थ्यमा सुधार आएको छ। भण्डारीको उपचारका क्रममा अस्पतालमा रहेका सहयोगी योगराज कणेलका अनुसार स्वास्थ्यमा सुधार हुँदै गएको र दोहोरो कुराकानी गर्न थाल्नु भएको छ। भण्डारीले पहिलो पटक दोहोरो कुराकानी गर्दै उपचारमा संलग्न चिकित्सकहरूलाई धन्यवाद दिनुभएको चिकित्सकलाई उद्धृत गर्दै कणेलले बताउनुभयो। चिकित्सकले भण्डारीको स्वास्थ्य अवस्था क्रमिक सुधार हुँदै गएको र थप उपचारका लागि अझै 3 दिनसम्म इन्टेन्सिभ बर्न केयर युनिट ICBCUमा राखेर उपचार गर्ने जनाएका छन्।
प्रतिनिधि सभामा आजको बैठकमा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन पेश हुँदैछ। समितिका सभापति चित्रबहादुर केसीले प्रतिवेदन सदनमा पेश गर्ने कार्यसूची संसद सचिवालयले सार्वजनिक गरेको छ। दिउँसो 1 बजे बस्ने बैठकमा सो प्रतिवेदन पेश हुँदैछ। यसै गरी सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी ऐनलाई संशोधन गर्ने विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि संसद बैठकमा प्रस्तुत गरिँदैछ। कानून मन्त्री ध्रुवबहादुर प्रधानले सो प्रस्ताव पेश गर्ने कार्यसूची छ।
पश्चिमी वायुको आंशिक प्रभावका कारण आज प्रदेश 1 को पहाडी भेगमा हल्का वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। त्यस्तै प्रदेश 1, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा केही स्थानमा हल्का हिमपातको सम्भावना छ। त्यस्तै बागमती प्रदेशका पहाडी भेग लगायत कर्णाली र सुदूरपश्चिम प्रदेशमा मौसम सामान्य बदली भएको छ। अन्य स्थानमा भने मौसम सामान्यता सफा रहेको विभागले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसमा आगामी महिना हुने सम्मेलनमा सहभागी हुन चीनका राष्ट्रपति सी जिनपिङ त्यसतर्फ जाने तय भएको छ। रुसका समकक्षी भ्लादिमिर पुटिन सहितको सम्मेलनमा सहभागी हुन चीनका राष्ट्रपति त्यसतर्फ जाने तयारीमा रहेको अल जजिराले जनाएको छ। युक्रेन युद्ध अन्त्यका लागि भेटवार्ता महत्वपूर्ण हुने विश्लेषण गरिएको छ। साथै युद्धमा आणविक हतियारको प्रयोग नगर्न चीनले आह्वान गर्ने समेत जनाएको छ। राष्ट्रपति सीको रुस भ्रमण तालिका भने सार्वजनिक गरिएको छैन।
अमेरिकासँग महत्वपूर्ण मानिएको आणविक हतियार सम्बन्धी सन्धिबाट बाहिरिने रुसले चेतावनी दिएको छ। रुसी सुरक्षाका लागि अमेरिका सहितका पश्चिमा मुलुक खतरा बढ्दै गएकाले आणविक हतियार सम्बन्धी सन्धिबाट बाहिरिने राष्ट्रपति भ्लादिमिर पुटिनले चेतावनी दिनुभएको हो। रुसले युक्रेनमाथि हस्तक्षेप गरेको एक वर्ष पुग्नै लागेका समय दुवै पक्ष आक्रामक अभिव्यक्ति दिइरहेका छन्। पुटिन र अमेरिकी राष्ट्रपति जो बाइडेनबीच निरन्तर चलेको वाकयुद्धका क्रममा मस्कोको पछिल्लो भनाई सार्वजनिक भएको हो। पश्चिमा मुलुकहरू नवनाजी बनेको आरोप लगाउँदै रुसी राष्ट्रपति पुटिनले युक्रेनलाई पनि नवनाजीको शासन बनाउन खोजेको आरोप लगाउनु भएको छ। पुटिनको भनाइ लगत्तै युक्रेनको राजधानी भ्रमण गरेपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले आफूहरू युक्रेनको पक्षमा अडिग रहेको बताउनु भएको छ। स्वतन्त्र युक्रेनले युद्ध जित्ने बताउँदै बाइडेनले रुसपछि हट्नु विकल्प नरहेको बताउनु भएको हो।
अब खेल प्रसङ्ग। युएफए च्याम्पियन्स लिग फुटबलको राउन्ड अफ 16 अन्तर्गत पहिलो लेगमा स्पेनिस क्लब रियल मड्रिडले शानदार जित निकालेको छ। एनफिल्डमा गैराती भएको खेलमा रियलले प्रिमियर लिग क्लब लिभरपुललाई 5-3 गोल अन्तरले हराएको हो। खेलमा सुरुवाती अग्रता भने लिभरपुलले बनाएको थियो। चौथो मिनटमा डार्विन नुनेजले गोल गर्दै घरेलु टोलीलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 14औं मिनटमा मोहम्मद सलाहले गोल गर्दा लिभरपुल 2-0ले अघि रह्यो। तर 2 गोलले पछि परेको रियलले उत्कृष्ट पुनरागमन गर्दै जित निकाल्यो। खेलको 21औं मिनटमा भिनिसियस जुनियरले गोल गर्दै रियललाई 2-1 को स्थितिमा ल्याए। जुनियरले 31औं मिनेटमा व्यक्तिगत गोल गर्दै रियललाई 2-2 गोलको बराबरीमा ल्याए। खेलको 47औं मिनेटमा इडर मिलिटाओले गोल गरेपछि रियल 3-2ले अघि रह्यो। खेलको 55औं मिनेटमा करिम बेन्जिमाले गोल गर्दा रियल 4-2ले अघि रह्यो। त्यसपछि खेलको 67औं मिनेटमा बेन्जिमाले व्यक्तिगत गोल गर्दै रियललाई 5-2 को जित दिलाए। यस जितसँगै रियलको अन्तिम 8मा पुग्ने सम्भावना बलियो बनेको छ। लिभरपुललाई भने दोस्रो लेगमा फराकिलो जित आवश्यक भएको छ। दुई टोली बीचको दोस्रो लेग मार्च 16मा हुनेछ, जुन खेल रियलको मैदानमा हुनेछ। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। राष्ट्रपतिको निर्वाचनका लागि निर्वाचन आयोगद्वारा प्रारम्भिक मतदाता नावली सार्वजनिक। राष्ट्रपतिका लागि मनोनयन शनिबार हुँदै। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता जारी। राष्ट्रपतिको उम्मेद्वार मुख्य एजेन्डा। चीनका राष्ट्रपति सीले आगामी महिना रुसको भ्रमण गर्दै युक्रेन रुस अन्त्यका लागि पहल हुने विश्लेषण। र युएफए च्याम्पियन्स लिग फुटबलको साउन्ड अफ 16को पहिलो लेगमा रियल मड्रिड विजयी, लिभरपुल 5-3 गोल अन्तरले पराजित। हवस् त, यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी मनिष र म रमेश बिदा हुन्छु। नमस्कार।